यहाँ सबैजनालाई जय मसीह साथै नमस्कार भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट हजुरहरूको बीचमा बोल्न गइराखेको छु र बाँड्न गइराखेको छु र हजुरहरूले यो वचन सुनेर आफैले मनन गर्न सक्नुहुन्छ र तपाईसँग बाइबल को पुस्तक छ तपाईसँग, अनि त्यो बाइबल पढ्न सक्नुहुन्छ। आज म तपाईहरुको बीचमा गन्तीको पुस्तक 12 अध्यायबाट म पढ्नेछु। आज म बिहान उठ्ने बित्तिकै परमप्रभुले मलाई दिनुभएको यो प्रकाशको कुरा, अनि त्यसै कारणले गर्दाखेरि म यो हजुरहरूको बीचमा बाँड्न गइराखेको छु। अहिले लगभग 11:45 बजे भइसकेको छ। तर म तपाईहरुलाई किन म यो बाँड्न गइराखेको छु भन्दाखेरि, जब म बिहान उठेँ र प्रार्थना गरेँ र मलाई त्यो प्रार्थना गर्दा गर्दै मलाई यो कुराहरू देखाउनु भयो। अनि किन, अनि फेरि म पढेँ, अनि पढ्दै जाँदाखेरि मैले यहाँनिर धेरै कुराहरू भेटाएँ। अनि म जब प्रार्थना गरेँ अनि बाइबल पढेँ, फेरि पनि म चाहिँ अनि प्रार्थना सेवा हाम्रो क्रिस्चियन समाज, हाम्रो भक्तपुर जिल्ला समितिको प्रार्थना चाहिँ प्रत्येक शुक्रबार 7:30 बजेदेखि 8:30 बजेसम्म हुन्छ। अनि त्यस कारणले गर्दाखेरि म सेवामा गएँ। अनि त्यहाँबाट आइसकेपछि म यो वचन बोल्नेछु भन्ने कुरा चाहिँ मैले हृदयमा राखेको थिएँ र आज म तपाईँहरूको बिचमा त्यही पुस्तक पढेर म सुनाउँछु। यहाँ मोशा प्रति हारुन र मिरियमको विरोध भनेको छ है। मोशा यस्तो व्यक्ति हो जो परमेश्वरको वचन अनुसार जीवन जिउने मानिस हो र मोशा यस्तो व्यक्ति हो जो पृथ्वीका सबै मानिसहरूभन्दा अति नम्र मानिस, एकदमै नम्र मानिस। अनि परमेश्वरले विश्व सारालाई हेर्नुभयो, तर मोशा जस्तो नम्र मानिस चाहिँ कोही पनि देख्नु भएन। त्यसै कारणले परमप्रभुले मोशालाई चुन्नु भएको हामी पाउँदछौँ। अनि मोशालाई परमप्रभुले फेरि ऊ परमेश्वरको छोरा हो है, मोशा परमेश्वरको छोरा हो, परमेश्वरलाई आराधना गर्ने व्यक्ति, परमेश्वरको सामु जाने मान्छे अनि परमेश्वरको सेवा गर्ने मान्छे। तर ऊ परमेश्वरको छोरा भएर पनि तर उसले कुशी परिवारबाट अथवा वंशबाट उसले विवाह गर्छ है। कुशी परिवारबाट, कुशी वंशबाट उसले के गर्छ? विवाह गर्छ। त्यसै कारणले गर्दाखेरि हिब्रूहरूले कुशीलाई विवाह गर्दा अन्य जाति भएको कारणले गर्दाखेरि उनीहरूले मन पराउँदैनथे। त्यसै कारण हारुन उसकै दाजु हो अनि मिरियम उसकै मान्छे हो र पनि परमेश्वरको वचन विपरीत उनीहरूले चाहिँ के गर्न थाले? घृणा गर्न थाले। आज हामी कतिपल्ट भन्छौँ नि, हामी परमेश्वरको वचन अनुसार हामी अनुग्रहमा छौँ भन्छौँ नि, तर अनुग्रह नहुँदा के अरे हामी त्यो समयमा पनि अनुग्रह हामी पाउँदछौँ। अनुग्रह चाहिँ कसैले सित्तैमा गरिने हैन, सित्तैमा दिने कुरालाई अनुग्रह भनिन्छ। अनि त्यो अनुग्रह चाहिँ अनि यहाँनिर परमेश्वरको वचन अनुसार मोशा, हारुन, मिरियमको जीवनमा पनि हामी पाउँदछौँ। अब म तपाईँहरूको बिचमा पढ्नेछु। मोशाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोशाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएकी थिए। तिनीहरूले भने, हे के परमप्रभुले केवल मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो है। यहाँनिर भनेको छ परमप्रभुले यो कुरा सुन्नुभयो। मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। मैले अघि नै भनिसकेँ। परमप्रभुले तुरुन्तै मोशा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोशासित त म त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन, तर आमुन्ने सामुन्ने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? म यति मात्र पढेँ। यहाँ पढ्दै गयो भने धेरै कुरा छ, तर म तपाईँहरूलाई यी कुरा भन्न चाहन्छु। हामी कतिपल्ट हामी परमेश्वरको वचन विपरीत हामी बोली पठाएका हुन्छौँ, हैन? अभिषेक जनको विरुद्धमा, अभिषेक पाएका व्यक्तिहरूको विरुद्धमा, अनि अभिषेक पाएकै व्यक्तिले फेरि अभिषेक पाएको व्यक्तिसँग हामी धेरै कुराहरू गर्छौँ। तर हामी त्यसो गर्न मिल्दैन। हामी जब विनम्र हुन्छौँ तब परमप्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि हामी जब बठुवाइ गर्न थाल्छौँ तब हाम्रो जीवनमा के हुन्छ? उतार चढावका कुराहरू आउँछन्, जस्तै मिरियम र हारुनको जीवनमा आएको छ। तर हारुनको जीवनमा त्यसो हामी पाउँदैनौँ, तर मिरियमको जीवनमा चाहिँ पूर्ण रूपमा कुष्ठरोग लागेका हामी पाउँदछौँ। तत्कालीन क्या, तत्कालीन। अनि बाइबल धर्मशास्त्रमा अर्को खण्डमा पढ्नुहुन्छ भने नि, जुन प्राणीले पाप गर्छ त्यही प्राणी मर्छ भनेर, है। यस कारणले हामी कहिले पनि न्याय गर्ने व्यक्ति हुनु हुँदैन। न्याय त परमेश्वरले मात्र गर्नुहुन्छ। न्याय गर्ने परमेश्वरको काम हो, तपाईँको र मेरो होइन। हामी धेरै बुद्धिजीवी र परमेश्वरले दिनुभएको ज्ञान छ हामीसँग भनेर कति हामी घमण्ड गर्छौँ नि। तपाईँसँग ज्ञान छ, ठिक छ, त्यसलाई ठिकसँगले प्रयोग गर्नुहोस्, ठिकसँगले त्यसलाई उच्चारण गर्नुहोस्, ठिकसँगले त्यसलाई लागू गर्नुहोस्, ठिकसँगले तपाईँ त्यसलाई चाहिँ काममा लगाउनुहोस्, तब परमेश्वरले तपाईँको जीवनमा असल काम गर्नुहुन्छ। हामी कतिपल्ट बाठो हुन्छौँ, धेरै बाठो हुन्छौँ, ती मिरियम र अनि मोशा के अरे हारुन जस्तै, हैन? अनि यहाँ हामी धेरैपल्ट हामी चर्चमा धेरै पाउँछौँ क्या, पास्टरभन्दा अगुवा लिडरसिपहरू, के अरे सेवक सेविकाहरू, होइन, हामी धेरै टाठो बाठो पाउँछौँ। हुनसक्छ तपाईँ डिग्री हासिल गरेको होला, पास्टरभन्दा तपाईँ धेरै अब पढलेखी भएको व्यक्ति हुनसक्छ, डक्टर पढेको हुनसक्छ, पिएचडी पास गरेको हुनसक्छ। तर त्यो पास गर्नुको अर्थ तपाईँले बुझ्नुभएको छ, तपाईँको सँगै रहेको, तपाईँलाई डोर्याइराखेको, हिजोसम्म तपाईँले वचन पढ्न सक्नुहुन्थेन, हिजोसम्म प्रार्थना गर्न सक्नुहुन्थेन, हिजोसम्म बाइबल अध्ययन गर्न सक्नुहुन्थेन, तर तपाईँले त पढ्नु त धेरै पढेको हो नि, तर बाइबल कसरी पल्टाउनु पर्छ, कुन तरिकाले पल्टाउनु पर्छ, कहाँ चाहिँ कुन पद पढ्दाखेरि चाहिँ हाम्रो जीवनमा अझै आशिषमय हुन्छ। वचन सबै कुरा छ, वचन सबै कुरा छ, तर हामीलाई ती वचनले पनि छुन्छ कि कुन धेरैवटा पदहरू हामी पढ्दै जाँदाखेरि ती पदले सबै पढेका हुन्छौँ, तर एउटा पदले हामीलाई विशेष छुएको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, हामी विरोध गर्ने होइन, तर मिलेर परमेश्वरको सेवाकाई गर्ने। अनि धेरैवटा हामी मण्डली फुटेको, मण्डली अनि टुक्रा भएको हामी पाउँदछौँ है। अनि मण्डलीमा विवाह, मण्डलीमा भेदभाव, मण्डलीमा जुझ्ने बाझ्ने, मण्डलीमा आरोप प्रत्यारोप हुने यस्ता घटनाहरू भइसकेपछि हामीले साँचो परमेश्वरको राज्य प्रचार गर्न सक्दैनौँ। त्यसै कारणले प्रियजनहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, मिरियम र हारुन जस्तो हामी कहिले पनि परमेश्वरको विरुद्धमा उठ्नु हुँदैन। यहाँ मोशाको विरुद्धमा उठेको छ, तर मोशालाई के अरे यहाँ स्पष्ट परमेश्वर आफैले भन्नुभएको छ। यहाँ कुनै पनि अगमवक्ता आएर भनेको छैन, हैन, कुनै पनि पास्टर गएर भनेको छैन, परमेश्वर आफै बोल्नुभएको छ। आज सही प्रकार तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ। यदि तपाईँसँग परमेश्वर बोल्नुहुन्छ, यदि परमेश्वर तपाईँसँग आमुन्ने सामुन्ने बोल्नुहुन्छ भने तपाईँ परमेश्वरको जनहरूप्रति तपाईँले दोषारोपण गर्नु पाउनुहुन्न। दोष दिने अथवा न्याय गर्ने काम परमेश्वरको छ। अनि दोष त त्यसले दिन्छ जो झुटको पिताले है। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यहाँ स्पष्ट भन्न चाहन्छु, पृथ्वी 3मा है, मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। हेर्नुहोस्, पृथ्वीभरिमा अरे क्या, पृथ्वीको कुना कन्दारा होइन, जहाँसम्म यो पृथ्वीको जग छ नि, अनि त्यहाँसम्म चाहिँ परमेश्वरको जनहरूमध्ये सबैभन्दा विनम्र, परमेश्वरले सृष्टि गरेका मानिसहरूमध्ये सबैभन्दा विनम्र मानिस चाहिँ मोशा मात्र रहेछ। अनि यहाँनिर भनेको छ, परमप्रभुले तुरुन्तै मोशा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। हेर्नुहोस् है, यहाँ परमप्रभुको वचन अनुसार स्पष्ट लेखिएको छ, परमप्रभु बादलको खाँबोमा आउनुभयो। हेर्नुहोस्, त्यतिखेर बादलको खाँबोमा आउनुभयो र ढोकामा उभिएर उहाँले हारुन र मिरियमलाई बोलाउनु भयो। पहिला आमुने सामुने कोसँग बोल्नुहुन्थ्यो? मोशासँग बोल्नुहुन्थ्यो। अब मोशाको सामुने नै अब हारुनलाई मिरियमलाई बोलाएको छ। उनीहरूलाई मोशाकै अगाडि अब ती दुवैजनालाई परमप्रभुले भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ तपाईँले सुन्न सक्नुहुन्छ। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। हेर्नुहोस् है, अब मेरो कुरा सुन। एक नम्बरमा अब मेरो कुरा सुन, जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ है, दोस्रोमा अगमवक्ता छ, तब म त्यससँग दर्शनमा है, तिनमा भनेको छ दर्शनमा आफैलाई प्रकट गर्नेछु। आमेन। अनि आफैलाई प्रकट गर्नेछु, त्यससँग म सपनामा कुरा गर्नेछु। हेर्नुहोस् त, परमेश्वर हामीसँग दर्शनमा पनि बोल्नुहुन्छ, उहाँ सपनामा पनि बोल्नुहुन्छ है। तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन, तर मैले धेरै अनुभव गरेको छु। मेरो जीवनमा ती सबै कुराहरू चाहिँ परमेश्वरले पुरा गरिदिनु भएको छ। परमप्रभुलाई म धन्यवाद दिन्छु, किनभने परमप्रभु जहिले पनि मसँग सपनामा बोल्नुहुन्छ अनि दर्शनमा बोल्नुहुन्छ अनि तपाईँसँग पनि बोल्नुहुन्छ है। मसँग मात्र बोल्नुहुन्छ, मेरो परमेश्वर मसँग मात्र बोल्नुहुन्छ होइन, तपाईँको परमेश्वर हो, तपाईँको पनि परमेश्वर हो, अरूहरूको पनि परमेश्वर हो। संसारमा रहेका चाहे क्रिस्चियन होस्, नन क्रिस्चियन होस्, जोसुकै व्यक्ति होस्, परमेश्वर सबैको परमेश्वर हो। तर आज तपाईँ र म यतिमा फरक छौँ। तपाईँ र मैले मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ, तर उनीहरूले ग्रहण गरेका छैनन्। तपाईँ र मैले उहाँमाथि विश्वास गरेका छौँ, तर उहाँहरूले विश्वास गर्नुभएको छैन। तपाईँ र मैले उहाँलाई चुन्यौँ र उहाँले हामीलाई पहिला चुन्नुभएको र फेरि हामीले उहाँलाई चुन्यौँ। त्यस कारणले हामी फरक छौँ। उनीहरूले परमेश्वरलाई चुन्नु भएका छैन है। अनि म तपाईँलाई यही भन्न चाहन्छु, साँचो परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको जीवनमा घमण्ड हुँदैन, नम्रता आउँछ है। नम्रता परमप्रभुबाट आउँछ, सहनशीलता परमप्रभुबाट आउँछ, प्रेम परमेश्वरबाट आउँछ, दया परमेश्वरबाट आउँछ, भलाइ परमेश्वरबाट आउँछ हैन, विश्वासयोग्यता परमेश्वरबाट आउँछ, स्थिरता परमेश्वरबाट आउँछ है, अनि ज्ञान परमेश्वरबाट आउँछ, बुद्धि परमेश्वरबाट आउँछ। तर मूर्ख, घमण्ड, रिस, आवेगका कुराहरू, यी सबै खराब कुराहरू चाहिँ शैतान दुष्टबाट आउँछ है, अनि दुष्टबाट आउँछ। त्यस कारणले यहाँ मिरियम र हारुनलाई यसरी भन्नुभएको छ, यदि मानिसहरूको बिचमा कुनै अगमवक्ता छ भने नि त्यो अगमवक्तासँग चाहिँ म दर्शनमा बोल्नेछु, म सपनाद्वाराबाट बोल्नेछु। हेर्नुहोस्, अनि परमप्रभुको विरुद्धमा हामी बोल्नु हुँदैन। धेरै व्यक्तिहरूले भन्छन् होइन, धेरैवटा हामीले प्रचार पनि सुन्छौँ युट्युबमा, टिकटकमा, फेसबुकमा होइन, अनि परमेश्वर अनि यसरी बोलेको रे उसरी बोलेको भनेर होइन, कतिपय अब भिन्न स्पतद्वाराबाट पनि प्रचार गरेको हामी पाउँदछौँ। तर परमेश्वर बोल्नुहुन्छ, हरेकसँग बोल्नुहुन्छ। परमेश्वरको जीवित वचनमा स्पष्ट लेखिएको छ, नडरा भन्ने शब्द चाहिँ 365 पटक बोल्नु भएको छ। त्यो 365 भनिसकेपछि हरेक दिन एक पटक परमप्रभुले के भन्नुभएको छ? नडरा। अनि आज तपाईँ र म चाहिँ डराउँछौँ क्या, नडरा भन्नुभएको छ। हामी परमेश्वरको छोराछोरीहरूलाई किन डराउने? गल्ती गर्न डराउनु पर्छ प्रिय, हामी भुल गर्न डराउनु पर्छ। म जहिले नि यो बोल्छु कि भुल गर्न डराउनु पर्छ, रुनु डराउनु हुँदैन। रुन किन डराउने, होइन? अनि फेरि रुनु किन पर्यो, होइन? गल्ती गरेपछि किन रुनु पर्यो? अनि गल्ती गरेपछि चोट खाइन्छ अथवा सजाय पाइन्छ अथवा विभिन्न जेल नेलमा पनि परिन्छ, त्यतिखेर किन पछताप गर्ने? त्यतिखेर पछताप गर्नु पर्थ्यो नि, मैले गल्ती गर्नु हुँदैन भनेर, होइन? म धेरैपल्ट यो कुराहरू गर्छु। अनि हामी गल्ती गर्न चाहिँ आमामा के के नै गर्ने जस्तो, होइन, पाखुरा सुर्केर जान्छौँ, होइन? अनि मुख यति यति ठुलो बनाउँदै जान्छौँ, अनि त्यसपछि मुखमा जे आयो त्यही बोलिदिन्छौँ, अनि त्यसपछि अन्तिममा सजाय भोग्दाखेरि रुन थाल्छौँ, होइन? सानो नानीहरूलाई तपाईँहरूले देख्नुहुन्छ नि, उनीहरूले त बुझेको हुँदैन, गल्ती गरेको हुन्छ, च्याम्म आमा बुवाले पिटेको हुन्छ, अनि त्यसपछि रुन्छ, अझ रुन्छस् भनेर कुट्छौँ, होइन? त्यो गल्ती हो। तर यहाँनिर हेर्नुहोस् त, बुझेका जानेका व्यक्तिहरूले नै गल्ती गरेको छ, तर गल्ती गरिसकेपछि न्याय मोसाले गरेको छैन। किन? तपाईँलाई थाहा छ, मोसा सबैभन्दा नम्र व्यक्ति थियो। मोसाको जीवनलाई अनुकरण गर्न सक्नुहुन्छ। बाइबलमा स्पष्ट भनेको छ, नम्र व्यक्तिहरूको अनुकरण गर्नु असल हो। हामी खराबको अनुकरण गर्नु हुँदैन। अरूले चोरेको, अरूले बटमाई गरेको, अरूले कुरा गरेको, अरूले कुरा काटेको, कुरा ओसार पसार गरेको, होइन, अरूको यस्तो हो उस्तो हो भनेको हामीले सुन्नु मिल्दैन। तर सही प्रकारको कुरा गर्ने व्यक्तिको अनुकरण गर्नुपर्छ। म यो ठाउँमा छु नि, परमप्रभुले मलाई यस प्रकारले ल्याउनु भयो। म उहाँले बोलेका र उहाँका वचनहरू बोलेका व्यक्तिहरूको अनुकरण गरेर म यहाँ छु। म उहाँमाथि साँचो भरोसा गर्छु, मलाई त्यस ठाउँसम्म लैजानुहुन्छ। अनि त्यसै कारणले हेर्नुहोस् त, 7मा भनेको छ, तर मेरो दास मोसासित त म, है, मोसासित त म त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ। आमेन। अनि यहाँनिर स्पष्ट भनेको छ, तर मोसा होइन, मोसा सबैभन्दा नम्र मानिस हो। अनि अगमवक्ताहरूसँग म के गर्छु रे? दर्शनमा बोल्नेछु, सपनामा बोल्नेछु। तर भनेको छ, यहाँनिर स्पष्ट भनेको छ, तर मेरो संयोजकको कुरा गरेको छ, मेरो दास मोसासित त म त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ। हेर्नुहोस् त, मोसा सबैलाई एक समान प्रेम गर्दो रहेछ। मोसाले सबैलाई एकै नजरमा हेर्दो रहेछ, है, एकै नजरमा हेर्दो रहेछ। अनि सबैलाई बराबरी माया गर्छ, एकदमै प्रेम गर्छ। तपाईँलाई थाहा छ, उसको विरुद्धमा गल्ती गर्ने मानिसहरूको निम्ति प्रभु येशूसँग, परमेश्वर पितासँग कति बिन्ती गरेको तपाईँलाई थाहा छ होला, होइन? तपाईँले वचनमा सुन्नु भएको होला अथवा तपाईँले पढ्नु भएको होला। हेर्नुहोस् त, तर तपाईँ र म त्यस्तो व्यक्तिको निम्ति पनि प्रार्थना गर्छौँ। यो त धेरैजना पास्टरले बोलेको पनि मैले सुनेको छु, धेरै अगुवाहरूले, होइन, सेवकहरूले बोलेको। माफी म चाहन्छु, मैले यो कुरा गर्नु हुँदैन भनेर चाहिँ म कुरा गर्दैछु, तर बठुवाइ गरेको कुरा होइन। अनि त्यसो गर्नु हुँदैन। परमेश्वरको वचन अनुसार हामीले ढाडस दिनुपर्छ, हामीले उनीहरूलाई प्रेम गर्न सिक्नुपर्छ, है। अनि उनीहरूलाई प्रेम गर्नुपर्छ। मलाई यो म लाकिला पोकनी पार्टी झाउखेलको पिखेलको नजिकमा म बसेर सेवकाई गर्छु। अनि यो क्षेत्रमा मलाई धेरै व्यक्तिहरूले पनि सङ्गति गर्न दिनु हुँदैन भनेर पनि गरे, तर आज म यहाँसम्म छु। अनि परमप्रभुकै अनुग्रहले, परमप्रभुको वचन अनुसारको जीवन जिएको कारणले गर्दाखेरि परमप्रभुले मलाई यस ठाउँमा राख्नुभएको छ। कुनै पनि मान्छेले राखेको होइन, है। अनि परमप्रभुले मलाई यस ठाउँमा खडा गर्नुभएको छ र आज म परमप्रभुको काम गर्दैछु।
मानिसहरूले जे जस्तो भनोस् मलाई केही फरक परेन, तर त्यो व्यक्तिलाई म येशूको प्रेम गर्छु, त्यो व्यक्तिसँग म येशूको प्रेम गर्छु। मलाई यस ठाउँमा धेरै कुट्नेसम्म मानिसहरू आए, होइन, मलाई रातारात निकाल्ने मानिसहरू पनि आए, तर परमप्रभुको वचनअनुसार मैले गालामा मही खाएर, होइन, चुम्बन गरेर, अङ्कमाल गरेर मैले प्रेम प्रदर्शन गरेँ। यसको मतलब कि मलाई यहाँबाट ननिकालोस् भनेर गरेको होइन, तर ख्रिस्टले मलाई जुन प्रेम गर्नुभयो नि, त्यो प्रेम चाहिँ मैले उहाँहरूलाई गरेको हुँ। त्यसै कारण विनम्र हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो, तर रिसाउनु ठुलो होइन के। तपाईँ झगडा गर्नु, ए त्यो त बहादुर हो नि, हामी त यस्तो पनि हुनुपर्छ भन्ने कति शब्दहरू निकाल्नुहुन्छ नि, होइन। नम्र हुनुहोस्, त्यो आफै के हुनेछ, न्यायमा आउनेछ, अनि न्याय परमेश्वरले गर्नुहुन्छ। मैले त्यो व्यक्तिहरूलाई मैले धेरै कुराहरू सुनेको, मैले आफ्नै आँखाले पनि देखेको, यही ठाउँमा हिँड्दा, होइन, जसले मलाई ती कार्यहरू गरे, अनि त्यसको न्याय चाहिँ परमप्रभुले दिनुहुन्छ। अनि मैले उहाँहरूको निम्ति प्रभु ती व्यक्तिहरूलाई चाहिँ सजाइदिनुहोस्, ती व्यक्तिहरूलाई चाहिँ तपाईँले उठाउनुहोस्, अनि त्यसलाई चाहिँ लछार पछार पार्नुहोस्, त्यसलाई यस्तो विराममा पार्नुहोस् भनेर मैले कहिले प्रार्थना गरेन। तर उहाँहरूको निम्ति मैले एउटै प्रार्थना गरेको, प्रभु तपाईँले ती व्यक्तिहरूलाई क्षमा गर्नुहोस्, ती व्यक्तिहरूलाई प्रेम गर्नुहोस्, ती व्यक्तिहरूले पनि प्रभु तपाईँलाई चिन्नुपर्छ भनेर प्रार्थना गरेको थिएँ। तर त्यो व्यक्तिहरू चाहिँ अहिले कोही प्यारालाइसिस छ, उठ्नु बस्न सक्नुहुन्न, कोही व्यक्ति चाहिँ एकदमै दुःखमा कष्टमा पर्नुभएको छ, अनि उहाँहरूको निम्ति हामी प्रार्थना गर्छौँ। तर सजाय दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ, न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ। हामी ती व्यक्तिहरूको निम्ति अहिले फेरि प्रार्थना गर्छौँ। अनि मैले भन्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि परमप्रभुको जन है, परमप्रभुको जनको विरुद्धमा बोल्नु मिल्दैन, अभिषेक जनलाई छुन पनि मिल्दैन। दाउदले हेर्नुहोस्, दाउदलाई आफ्नै मार्ने हत्यारालाई पनि, मार्न आउने हत्यारालाई पनि दाउदले के गर्छ, छुँदैन है, दाउदले छुँदैन। किन? दाउदले स्पष्ट भन्छ परमेश्वरको जन, अभिषेक जन भनेर। हामी पनि परमेश्वरको छोराछोरी त्यसै गर्नुपर्छ प्रिय। अब हेर्नुहोस् त, यहाँनिर भनेको छ मोशा सबैको अगाडि चाहिँ विश्वासयोग्यता व्यक्ति थिए, अनि ऊ विश्वासी भनेर यहाँ स्पष्ट लेखिएको छ है। अनि 8मा भनेको छ, त त्यससँग म गुप्त रीतिले होइन, तर आमुने सामुन्ने प्रकटसँग, प्रस्तसँग है, माफ गर्नुहोला, प्रस्तसँग कुरा गर्छु। आमेन। परमप्रभुले के भन्नुभएको छ मिरियम र हारूनलाई, म त यिनीसँग गुप्तचारमा म बोल्दिनँ, तर आमुने सामुने प्रस्तसँग है, प्रस्तसँग म कुरा गर्छु। को कुरा गर्ने? परमेश्वर। त्यसै कारणले म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँसँग परमेश्वर कुरा गर्नुहुन्छ। यदि तपाईँ साँच्चै नै परमेश्वरलाई चिन्नु भएको छ, परमेश्वरको भय मान्नु भएको छ, परमप्रभुको वचनअनुसार तपाईँ हिँड्नु भएको छ भने परमप्रभुले तपाईँको जीवनमा त्यो काम गर्नुहुनेछ। अनि यहाँनिर भनेको छ, अनि प्रस्तसँग कुरा गर्छु र है, फेरि यहाँ संयोजकको कुरा आएको छ, र मेरो स्वरूप त्यसले हेर्छ। आमेन। परमेश्वरको वचनअनुसार मोशाले परमेश्वरको स्वरूपलाई देख्थे र हेर्थे। हेर्नुहोस्, यसै कारण मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? आज तपाईँलाई किन डर लाग्दैन? पास्टर अगुवाजनहरूको विरुद्धमा बोल्न, एक पास्टरले अर्को पास्टरको विरुद्धमा बोल्न किन डर लाग्दैन कि हामीलाई? अब डराउनु पर्ने यहाँ जरुरी छ। परमेश्वरको वचन ठट्टामा उडाउन मिल्दैन है। हामी कतिपल्ट त्यो व्यक्ति आयो भने म त्यो व्यक्तिसँग त बस्दै बस्दिनँ भन्ने भेदभाव हामी गर्छौँ नि, त्यो राम्रो कुरा होइन। ठिक छ, जे कुराको गल्ती छ त्यो गल्तीलाई माफ गर्नुहोस् है, मलाई माफ गर्नुहोस्, तपाईँले यो गल्ती गरेको कुरामा म धेरै रिसाएँ, तपाईँहरूदेखि म टाढा भएँ, त्यति सरी भन्नु सकिँदैन। अनि ती गल्ती गर्नेले पनि मलाई माफ गर्नुहोस् है, मैले तपाईँहरूको विरुद्धमा गल्ती गरेँ, मेरो परमेश्वरको विरुद्धमा मैले गल्ती गरेँ, मलाई प्रार्थना गरिदिनुहोस्, म अब उसो म गल्ती गर्दिनँ भन्न सकिँदैन।
अनि एकजना दाजुले भनेको कुरा म तपाईँहरूको बिचमा बोलेँ। एकजना दाजुले मलाई भन्नुभयो, म उहाँ दाजु भन्छु तर उहाँले मलाई गुरुबा भन्नुहुन्छ। अनि मैले उहाँलाई भने, उहाँले मलाई भन्नुभयो अनि मैले फेरि उहाँलाई जवाब दिएँ। अनि उहाँले के भन्नुभयो भने, विश्वासीहरू, हामी इसाईहरू, हामी मण्डलीमा सेवकाई गर्ने र सेवकहरू र अनि एक्लेसिया मण्डली परिवार जो परमेश्वरको आराधना गर्न आउने व्यक्तिहरूमा यस्तो एउटा खराब गुण छ, जुन गुण चाहिँ क्रिस्चियनहरूले क्षमा गर्न सक्दैन। अनि किन सक्दैन भन्दाखेरि उहाँले स्पष्ट इक्जाम्पल दिनुभएको थियो। क्रिस्चियनहरूलाई क्षमा दिनु चाहिँ घरको सारा सम्पत्ति अरूलाई दिनु जतिकै रे क्या, त्यस्तो भार हुन्छ अरे। अनि आफूमा भएको सम्पत्ति, गरगहना होइन, घाँटीमा लगाएको सुन, कानमा लगाएको सुन, नाकमा लगाएको सुन, हातमा लगाएको सुन दिएको जस्तै रे क्या, भार हुन्छ अरे। तर त्यसो होइन। परमेश्वरले भन्नुहुन्छ, मत्तीको पुस्तक 6 अध्यायमा तपाईँ पढ्नुहुन्छ, 6 अध्यायको 14-15 होइन, तपाईँ मर्कुसको पुस्तक पढ्नुहुन्छ, योनाको पुस्तक पढ्नुहुन्छ, प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यदि तिम्रो भाइलाई तिमीले क्षमा गरेनौ भने, होइन, क्षमा गरेनौ भने तिम्रो पाप पनि क्षमा हुने छैन। अनि वचन मात्र बोलेर त हुँदैन रहेछ त, हामीले अरूलाई सुनाएर मात्र हुँदैन रहेछ त, हामी आफैले खुद त्यसलाई प्रयोग गर्नुपर्छ, लागू गर्नुपर्छ। अनि यस कारणले म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो साँचो परमेश्वरलाई हामीले थत्तामा उडाउन मिल्दैन। अनि मैले उहाँलाई भने, प्रिय दाजु, म तपाईँलाई अति प्रेम गर्छु, ठिक छ, जसले गल्ती गर्छ, जसले भन्छ उसलाई न्याय गर्ने परमेश्वर हुनुहुन्छ, तर हामी ती दुवैलाई क्षमा गर्नुपर्छ। हामीले दुवैलाई क्षमा गर्नुपर्छ, गल्ती गर्नेलाई पनि, बथाइ गर्नेलाई पनि, आरोप लाउनेलाई पनि, आरोप नलाउनेलाई पनि क्षमा गर्न सिक्नुपर्छ। अनि परमेश्वर हाम्रो महान परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीले मानिसहरूको पापलाई क्षमा गरेनौ भने तिमीहरूको पाप पनि क्षमा हुने छैन। क्षमा देऊ र क्षमा हुनेछ, हैन? स्पष्ट क्या, स्पष्ट छ। हामीले क्षमा दियौँ भने क्षमा हामीलाई पनि हुनेछ। अनि क्षमा दिने चाहिँ फेरि यस्तो हो, हामी कतिपल्ट सहकार्य गरेको जस्तो दुवै तर्फबाट हामी क्षमा लिन चाहन्छौँ, क्षमा दिन चाहन्छौँ। हो, क्षमा दिनु पनि पर्छ, क्षमा लिनु पनि पर्छ। तर क्षमा उसले मलाई दिएन, म पनि दिन्न भन्ने खालको होइन। तर तपाईँले दियोस्, तपाईँलाई दियोस् नदियोस्, तर तपाईँले क्षमा दिनुपर्छ र उसँग बोल्नुपर्छ, उसँग कुराकानी गर्नुपर्छ, उसँग मिलेर काम गर्नुपर्छ, उसँग मिलेर बस्नुपर्छ। यो चाहिँ हाम्रो क्रिस्चियन आदत हो है। त्यसै कारणले गर्दाखेरि यहाँनिर हेर्नुहोस् त, अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। हेर्नुहोस् त, उहाँ छुटिनुभन्दा अगाडि मिरियम र अनि हारुनको बिचमा के भएको छ अरे? परमेश्वरको क्रोध दन्क्यो रे। हेर्नुहोस् त, रिस, परमेश्वरको क्रोध यति भयङ्कर हुन्छ, अनि त्यो रिस दन्क्यो। अनि त्यसपछि त्यहाँबाट परमप्रभु जानुभयो। दन्किसकेपछि मात्र जानुभयो। यहाँ स्पष्ट लेखेको छ, मैले भनेको होइन, यहाँ स्पष्ट भनेको छ, अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पाल माथिबाट बादल हट्दा मिरियम, हेर्नुहोस् है, पाल माथिबाट बादल हट्दा मिरियम के भएको अब सुन्नुहोस्। मिरियम कुष्ठ रोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखे। हेर्नुहोस् त, परिणाम कस्तो आउँदो रहेछ, तपाईँ विचार गर्नुहोस्। पावलले भन्छ, अनुग्रह प्रशस्त छ भन्दैमा के पापमा लागिरहँ त? हुनसक्छ तपाईँले जानेर नजानेर तपाईँले गल्ती गर्नुभयो, अब फेरि गल्ती नगर्नुहोस्, फेरि त्यसलाई नदोहोऱ्याउनुहोस् क्या। फेरि फेरि दोहोऱ्याउनु चाहिँ तपाईँ आएर ताली पिटेर माफी मागेर फेरि पछताप गरेर फेरि जाने, फेरि त्यही गल्ती गर्ने, फेरि आउनुहुन्छ माफी माग्नुहुन्छ, फेरि जानुहुन्छ, फेरि त्यही गल्ती गर्नुहुन्छ, त्यो हुँदैन। त्यसले चाहिँ कुनै फरक पार्दैन। हामी चाहिँ त्यो खोलामा एउटा बटुको भुस भन्थ्यो, अनि त्यो बटुको भुस चाहिँ अनि त्यो पानीभित्र खाल्टो खनेर अनि गाडिदिन्थ्यो। अनि त्यहाँ सानो टालोको त्यो प्वाल बनाउँथ्यो, त्यो प्वालमाथि चाहिँ अनि त्यो पिठो राख्थ्यो। अनि त्यसपछि माछा पऱ्यो भने पऱ्यो पऱ्यो, परेन भने के भन्थ्यो भन्दा सहले भयो भन्थ्यो। हो, त्यस्तै सहले भएका होइन। अनि हाम्रो मण्डली परिवारहरू गल्ती गरिरहने होइन, जाँड खाने जाँड खाइरहने, रक्सी खाने रक्सी खाइरहने, चुरोट खाने चुरोट खाइरहने, व्यभिचार गर्ने गरिरहने होइन। अनि त्यसपछि भुल गल्ती गर्ने गरिरहने होइन, फर्केर त नआउने, पश्चाताप चाहिँ गर्ने, अनि फेरि प्रभु भोज पनि लिने, फेरि परमेश्वरसँग ताली पनि पिट्ने, अनि फेरि त्यही ठाउँमा पनि पुग्ने होइन। परमेश्वरले चाहिँ भन्नुभएको छ त्योबाट फर्क र मतिर आऊ, म तिमीहरूतिर आउनेछु। आमेन। अनि यस कारणले यहाँनिर हेर्नुहोस् त, मिरियमको जीवनमा यस्तो कुष्ठ रोग लाग्यो। अनि हारूनले मोसालाई भने, 11, हारूनले मोसालाई भने, मेरा प्रभु। अब हेर्नुहोस् है, मोसालाई के भन्दैछ? मेरा प्रभु। अब परमेश्वरलाई प्रभु भन्नु नजान्नेले अब हेर्नुहोस् त के भनेको छ, परमेश्वरको विरुद्धमा उठ्ने। अन्तिममा हेर्नुहोस् त, मेरा प्रभु। अब मोसालाई मेरा प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ। हो, बुझ्नुभयो, स्पष्ट छ, यहाँ भन्नु पर्दैन। गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। गल्ती गर्ने बेलामा चाहिँ गल्ती गर्ने, आँखा नदेख्ने होइन, मूर्खाई काम गर्ने, अनि फेरि के भन्दैछ यहाँ, हामी यसको दण्ड भोग्न नपरोस् रे। हेर्नुहोस् त, गल्ती गरेपछि दण्ड भोगिन्छ कि भोगिँदैन होइन? कुटाइ पाइन्छ, पिटाइ पाइन्छ, अथवा क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, अथवा त्यसको सजाय भोग्नुपर्ने हुन्छ, जेलमा जानुपर्ने हुन्छ होइन? के न्यायले के गर्न लगाउँछ त्यही गर्नुपर्ने हुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, अनि यसको भोगाई भोग्न नपरोस् भनेर कसँग बिन्ती गरेको छ? अब मोसासँग। आमाको गर्भबाट निस्कँदै आधा कुहिएर, हेर्नुहोस् है, यहाँनिर स्पष्ट भनेको छ, मैले बढाइ चढाइ गरेको छैन, कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस् भनेर कसले भन्दैछ? हारूनले भन्दैछ मोसालाई। अब 13, तब मोसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। हेर्नुहोस् त, त्यस्तै भएको भए त मोसाले प्रार्थना गर्थ्यो होला, हामी जस्तो मूर्ख व्यक्ति भएको भए ठिक्क परेको हो नि, उसले मलाई किन हेप्नु पर्यो, मलाई किन उसले उ गर्नु पर्यो भनेर हामी ताली पनि पिट्थ्यौँ होला होइन। तर त्यसो होइन, मोसा विनम्र मानिस भएको कारणले मोसाले तुरुन्त त्यो कुरा सुनिसकेपछि प्रार्थना गर्छ, अनि प्रार्थना गर्छ, अनि मोसाले अनि पूर्ण प्रार्थना गर्छ अनि बिन्ती गर्छ परमप्रभुसँग। तब यहाँनिर भनेको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो। अब फेरि मोसालाई परमप्रभुले भन्नुहुन्छ, के भन्नुहुन्छ सुन्नुहोस् है त। त्यसको बुबाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? हेर्नुहोस् त, आज हामी कतिपल्ट हामी मानिस मानिस बिचको कुनै कार्यहरू गर्दाखेरि हामीलाई शर्म लाग्छ नि, एक हप्तासम्म हामीलाई हेर्नु पनि लाज लाग्छ है। त्यसो त मेरो जीवनमा त कहिल्यै भएन होइन, तर म तपाईँलाई यही भन्न चाहन्छु, कहिले पनि त्यस्तो नहोस् पनि नहोस् पनि होइन, र तपाईँको जीवनमा पनि मेरो जीवनमा पनि। तर हामी कतिपल्ट त्यसो गर्न खोज्छौँ र गर्छौँ पनि, तर त्यसो गर्नु हुँदैन। हामी ख्रिस्टका छोराछोरीहरू। हेर्नुहोस् त, उसको बुबाले मुखमा थुकिदिएको भए एक हप्तासम्म अशुद्ध हुन्थ्यो अरे। हेर्नुहोस् त, अनि परमेश्वरको विरुद्धमा पाप गर्दा कति दिन हुन्थ्यो होला, तपाईँ विचार गर्नुहोस् त। यहाँ दिनको कुरा होइन, मृत्युमा पर्ने रहेछ। अनि यहाँ स्पष्ट भनेको छ, अनि थिएन र त्यसलाई 7 दिनसम्म छाउनी बाहिरै थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। हेर्नुहोस् त, परमप्रभु परमेश्वरले मोसालाई के आज्ञा दिँदैछ? अब 7 दिनसम्म चाहिँ बाहिर थुनामा राख्नु, अर्कै ठाउँमा लगेर राख्नु रे होइन, छाप्रोमा लगेर राख्नु, छाउनीमा राखेर थुनेर राख्नु रे। अनि त्यस पछाडिबाट फेरि त्यसलाई के गर्नु रे? भित्र ल्याउनु रे।
आज तपाईँ र म ख्रिस्टका छोराछोरीहरू हामी अपवित्र हुन्छौँ। हामी ए खानेकुराले कहाँ खानेकुरा त खान्छौँ, यताबाट जान्छ भनेर हामी विचार गर्छौँ। तर बाइबलमा स्पष्ट छ, नछो नचाख नपिउ। हेर्नुहोस् त, प्रभु येशू ख्रिस्टले पनि चेलाहरूलाई भन्नुभएको छ, म यो अङ्गुरको रस त के बोक्रोसम्म म खाने छैन जबसम्म नयाँ गरी स्थापित हुँदैन रे। हेर्नुहोस् त, येशूले भन्नुभएको यूहन्नाको पुस्तक तपाईँले राम्रोसँग पढ्नुहोस्। अनि यहाँनिर भनेको छ, अनि के भन्नुभएको छ भन्दाखेरि छाउनी बाहिर थुनेर राख्नु। तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिए र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। हेर्नुहोस् त, छाउनी बाहिर लगेर थुन्यो र मिरियमलाई थुनेर राखिसकेपछि उनीहरू यात्रा गर्नुपर्ने ठाउँमा यात्रा गरेनन्, उनीहरू त्यहीँ नै बसे 7 दिनसम्म। हेर्नुहोस् त, अनि यहाँनिर भनेको छ, त्यसपछि हसेरोतबाट बढेर तिनीहरूले पारानको मरुभूमिमा पाल तागे। अब जब 7 दिन पुरा भयो अनि मिरियमलाई भित्र ल्यायो, अनि त्यस पछाडिबाट मात्र उनीहरू के भए, अघि बढे। अनि उनीहरू हसेरोतबाट बढेर पारानको मरुभूमिमा पाल तागेको हामी पाउँदछौँ। यसकारण प्रिय मण्डली परिवारहरू, यदि साँच्चै परमेश्वरका छोराछोरी हौँ भने हामी परमेश्वरको विरुद्धमा उठ्न मिल्दैन। हामी परमेश्वरको विरुद्धमा कहिले पनि उठ्न मिल्दैन प्रिय। यसकारण म तपाईँलाई यही भन्न चाहन्छु, साँचो परमेश्वरलाई विश्वास गरिसकेपछि हामी घमण्ड, मूर्खता, रिस, डाहा, क्रोध, इस्राई, झैझगडा, वाद विवाद, लम्पटपना, मूर्तिपूजा, घिनलाग्दा पापहरू सबै कुरालाई तपाईँ र मैले त्याग्नु पर्ने हुन्छ, छोड्नु पर्ने हुन्छ। जाँड, रक्सी, चुरोट, बिडी, होइन, गाँजा, भाङ, धतुरा, यस्ता सबै कुराहरू चाहिँ त्याग्नुपर्छ। जुवा, तासका कुराहरू, होइन, अनि विभिन्न अभिलाषाका कुराहरू हामीहरूको जीवनबाट हटाउनु पर्ने हुन्छ। अनि हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हुनसक्छ तपाईँ प्रभुलाई नचिन्दा तपाईँले जानेर नजानेर गल्ती गर्नुभयो, अथवा प्रभुलाई चिनेर पनि तपाईँले जानेर नजानेर गल्ती गर्नुभयो, तर गल्ती फेरि फेरि दोहोऱ्याउन मिल्दैन। पश्चाताप गर्नु आवश्यकता छ र पश्चाताप गरिसकेपछि फेरि फर्केर जानु, त्यसैमा गल्तीमा दोहोऱ्याउनु मिल्दैन। यसै कारण प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, सुँगुर झैँ कुकुर झैँ नहो है। सुँगुर र कुकुरको तुलना गर्नुभएको छ नि प्रभु येशू ख्रिस्टले, हामीलाई, अरूलाई होइन, हामीलाई। यस कारणले गर्दाखेरि सुँगुरले आफ्नो बान्तामा जान्छ, के अरे हिलोमा जान्छ, अनि कुकुर आफ्नो बान्तामा फर्केर जान्छ है। त्यस्तो व्यक्ति हुनु भएन, सुँगुर जस्तो हुनु भएन र कुकुर जस्तो हुनु भएन। कुकुरलाई राम्रो खानेकुरा दिए पनि ऊ बान्तामा फर्किहाल्छ, अनि सुँगुरलाई राम्रोसँग सफा गर्नुहुन्छ, नुहाउनुहुन्छ, फेरि हिलोमा गइहाल्छ। अनि हामी परमेश्वरको छोराछोरीहरू जब गल्ती गरिरहन्छौँ, गल्ती गरिरहन्छौँ, अनि वचन सुन्ने बेला अब म गर्दिनँ भन्छौँ, फेरि हामी त्यही ठाउँमा पुग्छौँ। त्यो चाहिँ साँचो पश्चाताप होइन। तपाईँ साँचो पश्चाताप हुने व्यक्तिहरूको जीवनमा चाहिँ त्यो आउँदैन, त्यस्ता कुराहरू आउँदैन प्रिय। यस कारणले म तपाईँलाई यही भन्न चाहन्छु, हामी परमेश्वरको वचन विपरीत कुरा काट्नेदेखि लिएर, कुरा ओसार्नेदेखि लिएर, कुरा बटफाइ गर्नेदेखि लिएर, होइन, एकअर्कालाई जुदाउने बजाउने देखि लिएर, होइन, रिस डाहा गर्नेदेखि लिएर, लोभ लालच गर्नदेखि लिएर हरेक कुरालाई तपाईँ र मैले के गर्नुपर्ने हुन्छ, बिर्सिनु पर्ने हुन्छ। सधैँको निम्ति त्यसलाई परित्याग गर्नुपर्ने हुन्छ र सधैँको निम्ति जरैदेखि उखालेर त्यसलाई फ्याँक्नुपर्ने हुन्छ है। तब तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ है। परमेश्वर महान परमेश्वर हुनुहुन्छ, सबैभन्दा उच्च परमेश्वर हुनुहुन्छ, अनि सबैभन्दा माथि हुनुहुन्छ। उहाँ सबै कुरामाथि अधिकार गर्नुहुन्छ। उहाँद्वारा कुनै पनि बनिएको छैन, कुनै पनि थोक उहाँद्वारा बनिएन पनि है। उहाँद्वारा कुनै पनि थोक अरू कसैले बनाउन सकेको छैन, सबै उहाँद्वारा नै बनिएको र उहाँले बनाउनु हुँदा वचनद्वारा बनाउनु भयो, वचनद्वारा उहाँले होसद्वारा बनाउनु भयो। अनि मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै हातले बनाउनु भयो। यस कारणले हामी उहाँको साँचो आराधना गर्नुपर्छ। हुनसक्छ यो बोल्दै गर्दाखेरि तपाईँहरूको विरुद्धमा तपाईँहरूलाई चोट लाग्न सक्छ, तपाईँहरूलाई छुराले घोच्या जस्तो हुनसक्छ, तर माफ गर्नलाई वचनमा त्यही लेखेको छ। हामीले अरूलाई रिस गर्नु हुँदैन, डाहा गर्नु हुँदैन। यदि कसैको गल्ती छ भने पनि हामी 7 गुणा 70 पल्ट क्षमा गर्नुपर्छ। तपाईँलाई थाहा छ होला नि, होइन? यीशु प्रभुले ती कुरा त उत्पत्तिको 3 अध्यायको कुरा अनि 4 अध्यायको कुरा, 5 अध्यायको कुरा, तपाईँको मत्तीको पुस्तक, लुकाको पुस्तक, मर्कुसको पुस्तक, यूहन्नाको पुस्तकमा आएर बोल्नु भएको छ। हेर्नुहोस्, अनि कैनको बदला लिनेलाई 7 गुणा 70 पल्ट होइन, अनि त्यहाँ लेखा लिइन्छ अरे। अनि लेमेकको कुरा हेर्नुहुन्छ भने त्यहाँ स्पष्ट पाउँछ हामीले। त्यस कारणले गर्दाखेरि हामी कसैको बदला लिने काम गर्नु हुँदैन। बदला लिने काम परमेश्वरको हो, उहाँको हातमा छोडिनुपर्छ। येशूले भन्नुभयो, यदि कोही त्यस्तो व्यक्ति छ भने, होइन, त्यस्तो व्यक्ति छ भने शैतानको काम गर्ने व्यक्तिलाई शैतानकै हातमा छोडिदियो भने सायद त्यो परमेश्वर आउनु हुँदाखेरि बाँच्नेछ। हेर्नुहोस्, स्पष्ट छ क्या। हामीले किन न्याय गर्ने? तपाईँ र म बनाउन, यदि तपाईँ र मैले बनाउन सके भए त यता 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 होइन, कसरी हुन्छ, गोलो बनाएर हुन्छ कि चिप्टो बनाएर हुन्छ कि लामो बनाएर हुन्छ कि होचो बनाएर छोटो बनाएर हुन्छ, त्यो बनाउन सक्थ्यौँ नि। हामीसँग त्यो बनाउने क्षमता छैन, तर बनाउने कुरा तरिका चाहिँ तपाईँ र मैले बताउन सक्छौँ क्या। त्यो चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा छ। आज कति हामी त्यस्तो गर्छौँ नि होइन, रुख राम्रो भए फल राम्रो हुन्छ अरे, फल अनि रुख राम्रो भयो भने पात राम्रो हुन्छ अरे भनेर हामी कतिपल्ट सुन्छौँ उखानहरू क्या। त्यो चाहिँ संसारमा भएको उखानहरू हामी बाइबलमा जोडी पठाउँछौँ होइन। तर तपाईँ राम्रै व्यक्ति हुनुहुन्छ, तर तपाईँले त्यो राम्रो बनाउन सक्नुहुन्न। तपाईँले भन्ने कुरा मात्र हो होइन। तपाईँले भनेको कुरा कसैले लिएर ऊ राम्रो हुन्छ भने हो, तपाईँले भनेको कुरा उसले लियो, ऊ आफै राम्रो भएको, तपाईँले राम्रो बनाएको होइन क्या। तपाईँ र म कति घमण्डी हुन्छौँ होइन। हामी एउटा रुखलाई राम्रो अथवा नराम्रो बनाउन सक्दैनौँ, एउटा केसलाई राम्रो अथवा नराम्रो बनाउन सक्दैनौँ, हामीसँग त्यो क्षमता छैन। तर राम्रो बनाउने तरिका बताउन सक्छौँ। त्यो परमेश्वरले बोल्नुभएको वचन हो। यहाँ पवित्र बाइबल धर्मशास्त्रमा छ। हामी कतिपल्ट वचन प्रचार गर्दा त्यही भन्छौँ, रुख राम्रो भएको भए पो फल राम्रो हुन्थ्यो भनेर। त्यो दोस्याउने वचन हो होइन, आरोप लाउने वचन हो, त्यो अर्कोलाई घात पुर्याउने वचन हो। त्यस्तो वचन हामीले बोल्नु मिल्दैन। मलाई धेरै जस्तो मान्छेले भन्छ सङ्गत बिना फल भन्छ। सङ्गत बिना फल हुँदैन। तपाईँ चोरसँग काम गर्नुहुन्छ, तपाईँ डाकासँग काम गर्नुपर्छ, तपाईँ डक्टरसँग पनि काम गर्नुपर्छ, तपाईँ नेतासँग पनि काम गर्नुपर्छ, तपाईँ बुद्धिजीवीसँग काम गर्नुपर्छ, तपाईँ मूर्ख व्यक्तिसँग पनि काम गर्नुपर्छ, तपाईँ व्यभिचारसँग बसेर खानुपर्छ, तपाईँ हरेक व्यक्तिसँग तपाईँ बसेर खानुपर्छ, पिउनुपर्छ, काम गर्नुपर्छ। तर तपाईँले र मैले उसले गरेको जस्तो काम गर्नु मिलेन। डक्टरले गरेको काम तपाईँ र मैले त्यो सिक्नुपर्छ, तर चोर्नेसँग चोर्नु मिलेन क्या, हत्या गर्नेसँग हत्या गर्न जानु मिलेन, मन्त्रीसँग मन्त्रीको कुरा सिक्नु पर्यो, अनि टिचरसँग टिचरको कुरा सिक्नु पर्यो, तर फट्टासँग फट्टाको कुरा सिक्नु मिलेन नि। अनि मान्छेले भन्छ, धेरै जस्तो व्यक्तिले के भन्छ भन्दाखेरि मेरो छोरा त बिग्रियो फन्नाको सङ्गत लागेर, त्यो सङ्गतले बिगार्यो, उसको सङ्गतले बिगार्यो। सङ्गतसँग हिँड्नुपर्छ। हेर्नुहोस्, म धेरै वर्ष काठमाडौँ बस्दाखेरि धेरै ढाँट्ने छल्नेसँग काम गरेको, धेरै चोर काम गर्नेहरूसँग म काम गरेको। त्यो पनि थोरै हो त, थोरै वर्ष हो त, 3 वर्ष 2 वर्ष हो त, 12-12 वर्षसम्म म बसेको। तर तिनीहरूले गरेको जस्तो काम गर्न मैले छोडेको। उनीहरूले गरेको काम मैले समथिङ म त्यहाँ बस्दाखेरि त्यस्तै 1.5 वर्षसम्म मैले त्यो काम गरेको चाहिँ, चोर्ने काम गरेको चाहिँ 1.5 वर्षसम्म काम गर्दाखेरि अनि मेरो जीवनमा ठुलो धक्का लागिसकेपछि एक हिसाबमा मैले गरेको काम त मेरो लागि त राम्रै थियो, किनभने मैले ल्याउँथेँ र खुवाउँथेँ क्या, म आफै खानको लागि, म आफै बनिनको लागि गर्दिनथेँ। तर मैले सबै भोकाएका छन्, तिर्खाएका छन् भनेर मैले तिनीहरूलाई खानका निम्ति, पिउनका लागि मैले गर्थेँ। अनि अन्तिममा मेरो जीवनमा दुःख, कष्ट, पीडाका कुरा आइसकेपछि यो राम्रो होइन, यो नराम्रो रहेछ भन्ने कुरा जब बुझेँ, अनि त्यसपछि मैले त्यागेँ। अनि यो कुरा छ नि, पहिला नगरेको मान्छेले मैले गरेको, किन गरेको भन्दाखेरि चाहिँ हामीलाई एक छाक खान दिन्थ्यो, अर्को छाक भोकै बस्नु पर्थ्यो, सुत्नु पर्थ्यो है। त्यस कारणले गर्दाखेरि मैले ती कुराहरू चाहिँ म आफै त्यसभित्र भएको कारणले गर्दाखेरि चाहिँ म लगायत अरू व्यक्तिहरूलाई पनि खुवाउनका लागि मैले त्यो काम गर्थेँ। अनि जब मेरो जीवनमा त्यो आयो नि, त्यसपछि मैले सधैँको निम्ति त्यागेँ। हेर्नुहोस्, मेरो सामुन्ने हजारौँ मानिसहरूले, सयौँ मानिसहरूले चाहिँ तपाईँको चोर्थे, ढाँट्थे, छल्थे, तर म गर्न सक्दिनँ। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, गल्ती मेरो हो, अरूको होइन है। गल्ती मेरो थियो नि, अरूले गर्यो भन्दैमा मैले गर्नु मेरो गल्ती होइन। तर अरूले जबरजस्ती तिमीले यस्तो गर्नै पर्छ भनेर कसैले भन्दैन, तर गलत तपाईँको हो र तपाईँको छोराको, तर अरूको छोराको होइन। तपाईँको छोरीको हो, अरूको छोरीको होइन। अरूको छोरीले त भन्न सक्छ, जाउँ हामी फन्ना ठाउँमा जाउँ, धिस्का ठाउँमा जाउँ, यो गरौँ त्यो गरौँ भन्छ होला, तर तपाईँले नाइ भनिदिनुहोस् न, त्यसले बोकेर लाँदैन तपाईँलाई। तर तपाईँ जानु चाहिँ मूर्ख हो, तपाईँ खानु चाहिँ मूर्ख हो, तपाईँ पिउनु चाहिँ मूर्ख हो, तपाईँ गर्नु चाहिँ मूर्ख हो, तपाईँ पाइला चाल्नु चाहिँ मूर्ख हो। त्यसै कारणले हामी त्यो काम गर्नु हुँदैन, नत्र भने संसारबाट नै तपाईँहरू म त निस्किजानुपर्ने हुन्छ। के यो वचनमा छैन र? हामी सबैसँग बस्नुपर्छ। पावलले पनि यो कुरा गरेको छ। येशू प्रभुले मात्र गर्नु भएन, तर पावलले पनि यो कुरा गरेका छन्। हेर्नुहोस्, हामी जोसँग पनि बस्नुपर्छ। येशूले के भन्नुभयो चेलाहरूलाई? तिमीहरूले उनीहरूले भनेको शिक्षा ल्याऊ, तर उनीहरूले गरेको जस्तो चाहिँ नगर। हेर्नुहोस् त, त्यसै कारण यहाँ मिरियम र हारुनले गरेको जस्तो तपाईँ र मैले गर्न मिलेन, तर मोसाले गरेको जस्तो गर्नुपर्छ। मोसाले परमेश्वरको आराधना गर्थे। हेर्नुहोस् त, उसलाई सराप्ने, उसलाई घृणा गर्ने, उसलाई अपमान गर्ने व्यक्तिहरूको निम्ति मोसाले अब फेरि खुद प्रार्थना गर्दैछ, बिन्ती बिसाउँदैछ, घुँडा टेकेर। हेर्नुहोस् त, आज तपाईँ र मैले गर्नुपर्छ कि नै? अनि यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। हुनसक्छ आकाशकै तारा झाला जस्तो वचन हामी के अरे मोतीभेटका कुराहरू सुन्न सक्नुहुन्छ होला, तर वास्तवमा परमेश्वरको वचन अनुसारको छैन भने त्यो सुनेर केही फाइदा छैन। त्यो एउटा हल्ला मचाउने घन्टा जस्तो मात्र हो। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, बाइबल तपाईँसँग छ, तपाईँ पढ्नुहोस्। पास्टरले बोलेको वचन ठिक छ कि छैन, अगुवाले बोलेको वचन ठिक छ कि छैन, विश्वासीले बोलेको वचन ठिक छ कि छैन, त्यो आफै जाँच गर्ने सक्ने क्षमता तपाईँसँग छ। र तपाईँले पढ्न सक्नुहुन्न भने अरूलाई पढ्न लगाएर पनि तपाईँले सुन्न सक्नुहुन्छ, अनि तपाईँले त्यसलाई छुट्याउन सक्नुहुन्छ, अनि तपाईँ बल अनि साँचो परमेश्वरको छोरा कहलिनुहुन्छ। नत्र तपाईँले अरूको घरमा होइन, एउटा भजनले भन्छ नि, तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ, होइन र? अनि त्यसै कारणले गर्दाखेरि अरूको कुरा सुनेर तपाईँ लम्की झम्की गर्नु मिल्दैन, अथवा तपाईँ रिसाएर चुर भएर बस्नु पनि मिल्दैन। तपाईँ क्षमा दिने व्यक्ति हुनुपर्छ, जसरी मोसाले गरे। आमेन। अनि परमेश्वर दर्शनद्वाराबाट बोल्नुहुन्छ, परमेश्वर सपनाद्वाराबाट पनि बोल्नुहुन्छ है। अनि यो कुरा चाहिँ वास्तविकता हो। परमेश्वर असल परमेश्वर हुनुहुन्छ, नम्र परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ, क्षमाशील परमेश्वर हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, अनि अनुग्रह गर्नुहुने परमेश्वर हुनुहुन्छ, कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ, होइन? भेदभाव राख्ने परमेश्वर हुनुहुन्न, उहाँ एकतामा राख्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यो वचन सुन्नुभएको लागि यहाँहरूलाई धन्यवाद। यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। हस्त, जय मसीह, नमस्कार।